नमस्कार साथीहरू, स्वागत छ आजको नेप्से क्लोजिङ अपडेटमा। आजको भिडियोमा हामी हेर्नेछौँ आज बजार कति अङ्कले बढ्यो, टर्नओभर कति रह्यो, कुन सेक्टरले लिड गर्यो, टप गेनर्स र लुजरहरूको स्थिति के रह्यो अनि भोलिको लागि इम्पोर्टेन्ट सपोर्ट र रेसिस्टेन्ट लेभलहरू के के छन्। नेप्से आज 2783.85 अङ्कमा क्लोज भएको छ, जुन 38.19 1.39% बजार आज बढेर क्लोज भएको छ। यसमा 247वटा स्क्रिप्टहरू चाहिँ बढेर बन्द भएका छन् र 18वटा कम्पनीहरू चाहिँ घटेर बन्द भएका छन्, 4वटा कम्पनीहरू अनचेन्जमा रहेका छन्। नेप्सेको आज धेरै नै उतार चढाव बिच चाहिँ 2750देखि 2780सम्म, 80 83सम्मको बिचमा उतार चढाव भएर अन्तमा 2783.85मा क्लोज हुन सफल भएको छ। र आज टप गेन गरेका कम्पनीहरू टप गेनमा एफएमडिबिएल, केडिबिवाई, डोल्टी, एएनएलबी, एमसिएचएल जस्ता कम्पनीहरू रहेका छन् भने टप लुजरमा टिबिसिएल, एनएमबी 50 लगायत कम्पनीहरू रहेका छन्। र टप टर्नओभरमा आरएसएमएल, एनएचपिसी, एसवाई प्यानल, रिडी, साहस जस्ता कम्पनीहरू रहेका छन्। टप भोल्युम भएका कम्पनीमा एनएचपिसी, रिडी, अपी, एचडिएचपिसी, एनजिपिएल जस्ता कम्पनीहरू रहेका छन्। त्यस्तै टप ट्रान्जेक्सन कम्पनीमा पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी, एसवाई प्यानल जस्ता कम्पनीहरू रहेका छन्। र आज मार्केटमा 4 अर्ब 61 करोडभन्दा माथिको टर्नओभर रहेको छ। यो चाहिँ हिजो अस्तिको भन्दा बढी टर्नओभर बढेको छ, यो राम्रो कुरा हो। बजार बढ्दाखेरि, मार्केट बढ्दाखेरि टर्नओभर पनि बढ्नु यो चाहिँ राम्रो पक्ष, टेक्निकलमा राम्रो पक्ष मानिन्छ। यसलाई बजारमा सकारात्मक एउटा मुभमेन्ट आएको र मार्केट बढ्ने यो चाहिँ सकारात्मक रूपमा यसलाई लिइन्छ। यसमा चाहिँ आज ट्रान्जेक्सन 68,444को ट्रान्जेक्सन रहेको छ। त्यस्तै 332वटा कम्पनीहरू चाहिँ आज कारोबारमा रहेका छन्। 47 खर्ब 48 अर्बभन्दा माथिको चाहिँ टोटल क्यापिटलाइजेसन भएको छ मार्केटमा आज। अब हामी चार्टमा हेरौँ। चार्टमा हेर्दाखेरि आजको डेलीको चार्टमा हेर्दाखेरि लगभग EMA 20 र EMA 50 ले चाहिँ पोजिटिभ क्रसओभर दिनलाई लागेका छन्, पोजिटिभ क्रसओभर दिन लागेका छन्। अब यहाँबाट तपाईँको 2788बाट मार्केट माथि गएपछि एउटा चाहिँ सर्ट टर्मको बाई सिग्नल जस्तो यो EMA ले बाई सिग्नल दिनेछ। र एमसीको अनुसार हेर्दाखेरि मार्केट चाहिँ अहिले लगभग यो ब्रेकआउट गर्यो, 2750लाई ब्रेकआउट गरिसकेपछि यसले चाहिँ राम्रो आज माराबोजु क्यान्डल बनाएको छ आज। र यसको लगभग सप्लाई जोन नजिकै नै छ एसएमसीको अनुसार। यसको 2790देखि 2700 2808सम्मको जोन चाहिँ यो मेजर सप्लाईको रूपमा छ। यो 2790देखि 2808लाई ब्रेकआउट गरिसकेपछि यसको नेक्स्ट टार्गेट चाहिँ 2800 लगभग तपाईँको 2850देखि 2880सम्मको एरिया चाहिँ यो major supply, strong supply zone रहेको छ। अब सपोर्ट हेर्दाखेरि यसको सपोर्ट हेर्दाखेरि अब 2750 नै भयो पहिलो सपोर्ट, र त्यसपछिको नेक्स्ट सपोर्ट चाहिँ 2708देखि 2680सम्मको एरिया चाहिँ नेक्स्ट मेजर सपोर्टको रूपमा रहेको छ। ओभरअल हेर्दाखेरि नेप्से पोजिटिभ रूपमा अब हामीले अहिलेलाई पोजिटिभ रूप हेर्नुपर्छ र भोल्युम पनि बढ्दै गएको हिसाबले अब सायद चाहिँ यो 100 अङ्कको वृद्धि चाहिँ नेप्सेमा छिट्टै आउला भन्ने हामी आशा गरौँ। भोलिको लागि इम्पोर्टेन्ट लेभलहरूको कुरा गरौँ। इमिडिएट सपोर्ट 2770देखि 2775को जोनमा देखिन्छ भने त्यसपछि स्ट्रङ्गर सपोर्ट 2748देखि 2750को जोनमा छ र मेजर सपोर्ट 2728देखि 2730मा देखिन्छ। माथिल्लोतर्फ इमिडिएट रेसिस्टेन्ट 2788देखि 2790 जोनमा छ।
यदि बजारले यो रेसिस्टेन्ट ब्रेकआउट गरेर सस्टेन गर्न सक्यो भने 2800 र त्यसपछि 2815देखि 2820तिर अपसाइड खुल्न सक्छ। तर यदि यही रेसिस्टेन्टमा रिजेक्सन आयो भने सर्ट टर्म पुलब्याक भएर 2770 वा 2750तिर रिटेस्ट हुनसक्छ। तपाईँलाई यस्तो डेली क्लोजिङ एनालाइसिस मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको विचारमा भोलि 2790 ब्रेकआउट हुन्छ कि रिजेक्सन हुन्छ, त्यो कमेन्टमा अवश्य लेख्नुहोस्। अनि तपाईँलाई कुनै स्क्रिप्टहरूको फुल एनालाइसिस चाहिएको छ, फन्डामेन्टल टेक्निकल एनालाइसिस चाहिएको छ भनेदेखि कमेन्टमा लेख्नुहोला। स्क्रिप्टको नाम र एनालाइसिस भनेर लेख्नुहोला। म त्यसको एनालाइसिस बनाएर भिडियो हालिदिनेछु। र तपाईँलाई कस्तो खालको भिडियो मनपर्छ फिडब्याक पनि दिनुहोला कमेन्टमा। म अवश्य पनि भिडियो बनाएर म हालिदिनेछु। धन्यवाद। अहिलेलाई यति नै गरौँ, फेरि अर्को मार्केट अपडेटमा भेटौँला।